सांस्कृतिक एवं ऐतिहासिक महत्वको भक्तपुरको प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा आजबाट शुरु हुँदैछ। भक्तपुरवासी 9 दिन 8 रातसम्म बिस्केट जात्राको रौनकमा झुम्ने गर्दछन्। जात्राको पहिलो दिन जात्रा आज साँझ टौमडी स्थित गातापोल अर्थात् पाँचतले मन्दिर अगाडिबाट भैलख अर्थात् भैरवनाथको रथ तान्ने गरिन्छ। काठै काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तल्ले रथभित्र भैरवनाथको मूल देवता र अगाडि बेताल देवतालाई विराजमान गराई 5 तल्ले मन्दिर प्राङ्गणबाट थने अर्थात् माथिल्लो र कोने अर्थात् तल्लो टोलतर्फ तानातान गर्न थालेपछि जात्रा सुरु हुन्छ। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो। यसरी तानातान गर्ने क्रममा थनेतर्फ पहिला तानेर लान सके दत्तात्रेयसम्म लैजाने र त्यहाँबाट तानेर पुनः तौमडी हुँदै कुनेतर्फको टेखापुखुसम्म ल्याएर त्यहाँबाट पनि फर्काएर गहिटीमा रथ पुर्याएपछि पहिलो दिनको जात्रा सम्पन्न हुने गर्दछ। र यसै विषयमा थप जानकारी दिन हामीसँग हाम्रा खबरदाता अनिल रायमाझी भक्तपुरबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अनिल, अहिले तपाई भक्तपुरमा हुनुहुन्छ। आजबाट भक्तपुरको प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा सुरु हुँदैछ। अहिले के जात्रा सुरु भइसकेको हो त? के छ त्यहाँको पछिल्लो माहौल, रौनक के कस्तो रहेको छ? हामीलाई विस्तृतमा जानकारी गराउनुहोस् न।
जिना, यति बेला हामी भक्तपुरको यो पाँचतले मन्दिर परिसरमा छौँ र आजबाट 8 रात 9 दिनसम्म मनाइने बिस्केट यानि कि बिस्क जात्रा चाहिँ आजबाट सुरु भइरहेको छ र विशेष गरेर यहाँ चाहिँ जात्रा केही समय पश्चात सुरु हुनेछ र भैरवनाथको रथ पनि तयारी अवस्थामा रहेको छ भने मन्दिरबाट देउता निकाल्ने क्रम अगाडि बढ्दै गइरहेको छ। विशेष गरेर मन्दिरबाट देउता निकाल्नु पूर्व चाहिँ विशेष रूपमा चाहिँ पूजाआजा गरिने प्रचलन रहेको छ र त्यही अनुरूपले विभिन्न व्यक्तिहरूले यहाँ चाहिँ पूजाआजा गरिरहेका छन् र आजबाट बिस्क जात्रा चाहिँ सुरु भएको छ। निकै नै रौनकपूर्ण तरिकाबाट यो चाहिँ बिस्केट जात्रा पनि भनिन्छ। बिस्केट जात्रा मनाउने प्रचलन रहँदै आएको छ र मानिसहरूको बाक्लो उपस्थिति हामी देखिरहेका छौँ। दिउँसोको समयबाट नै करिब 2 बजेबाट नै यहाँ चाहिँ भिडभाड चहल पहल सुरु भएको थियो। निकै नै प्रसिद्ध भक्तपुरको निकै नै प्रसिद्ध जात्राको रूपमा बिस्केट जात्रालाई लिने गरिएको छ र त्यही अनुरूपले धुमधामका साथ तयारी पनि थालिएको छ। र बिस्का जात्रा विशेष त निकै नै धार्मिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट र ऐतिहासिक दृष्टिकोणबाट पनि निकै नै महत्त्वपूर्ण जात्राको रूपमा लिने गरिएको छ।
अनिल, हामीले दृश्यमा पनि देखिरहेका छौँ त्यहाँ भक्तजनहरूको भिड निकै नै ठूलो रहेको छ। त्यो भिडलाई व्यवस्थापन गर्नका लागि चाहिँ सुरक्षा तैनाती चाहिँ के कस्तो बनाइएको छ, के कस्तो गरिएको छ, त्यसबारे पनि बताइदिनुहोस् न।
पक्कै पनि जिना, भिडभाड धेरै देखिन्छ, भिडभाड देखिएको छ, निकै नै मानिसहरूको चाहिँ उपस्थिति रहेको छ। यो जात्राको मुख्य आकर्षण को रूपमा चाहिँ नि मानिसहरूको उपस्थिति पनि एउटा चाहिँ नि महत्त्वपूर्ण आकर्षणको रूपमा लिन सकिन्छ र विशेष गरेर बिस्का जात्रामा चाहिँ भिडभाड हुने र त्यस्ता खालका कुनै पनि नकारात्मक गतिविधि नघटोस् भन्ने हिसाबले पनि प्रहरी प्रशासनले चाहिँ नि प्रहरी जवानहरू खटाउने गरेको छ। त्यसै शर्तमा चाहिँ नि विशेष त सशस्त्र प्रहरी बल, त्यस्तै नेपाल प्रहरी बल चाहिँ नि यहाँ चाहिँ खटाइएको छ। निकै नै सुरक्षा दृष्टिकोणबाट अलिकति संवेदनशील क्षेत्र भएको हिसाबले गर्दाखेरि पनि र जात्रा जस्तो एउटा चाहिँ माहौलमा यसलाई चाहिँ संवेदनशील तौर तरिकाबाट सुरक्षाको दृष्टिकोणले हेरिन्छ र त्यसै क्रममा विभिन्न सुरक्षाकर्मीहरूको उपस्थिति पनि हामीले देखेका छौँ, देखिरहेका छौँ। र त्यति मात्रै नभएर यहाँ विभिन्न स्वयंसेवकहरू पनि हुनुहुन्छ। स्वयंसेवकहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ यो जात्रालाई सबल रूपमा मनाउनका लागि, यो जात्रालाई परम्परागत रूपमा शान्तिपूर्ण रूपमा चाहिँ नि समापन गर्नका लागि चाहिँ नि स्वयंसेवकदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर अन्य विभिन्न सार्वजनिक निकायहरूको महत्त्वपूर्ण भूमिका रहने गरेको छ र त्यही अनुसारले तम तयारी पनि थालिएको छ। र विशेषतः यहाँ युवा पुस्ताहरूको पनि धेरै बाक्लो चाहिँ उपस्थिति रहेको छ। त्यस्तै विदेशी पर्यटनहरूको पनि निकै नै बाक्लो उपस्थिति रहेको छ। विभिन्न देशबाट आएका विदेशी पर्यटकहरूले पनि उत्साहपूर्वक यो जात्रालाई चाहिँ निहाल्ने प्रयत्नका साथ बसिरहेका छन् निकै नै लामो समयदेखि। र यो पाँचतले मन्दिरको वरिपरिका जति पनि रेस्टुरेन्टहरू छन्, खाजाघरहरू छन्, ती खाजाघरहरू, ती रेस्टुरेन्टहरू टमाटम भरिएका छन्, मानिसहरूले भरिएका छन्, विदेशी पर्यटकहरूले भरिएका छन्। विभिन्न सञ्चारकर्मीहरू पनि विभिन्न रेस्टुरेन्टमाथि बसेर पनि दृश्य कैद गर्नका लागि त्यो खालको चाहिँ अवस्थाहरू पनि देख्न सकिन्छ। र केही समय पश्चात हामीले देखाइरहेको छौँ दृश्यमा भैरवनाथको रथ, केही समय पश्चात भैरवनाथको रथ पनि तान्ने यो चाहिँ विशेष समय रहेको छ। र 4 बजेबाट विधिवत रूपमा यो जात्रालाई सुरु गर्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र त्यही अनुसारले विभिन्न तयारीहरू थालिएको छ। र बिस्का जात्रा यानि कि बिस्केट जात्राको कुराकानी गरिरहँदाखेरि विशेष गरेर यो जात्रा प्रत्येक वर्ष चैत्र महिनाको अन्तिम साता सुरु भएर चाहिँ नै नयाँ वर्ष सुरु भएको वैशाख 5 गतेसम्म मनाइने गरिएको छ। विशेष त 8 रात र 9 दिनसम्म यो जात्रा लगातार मनाइन्छ र आजबाट बिस्केट जात्राको प्रारम्भ सुरु भएको छ। र विभिन्न सांस्कृतिक, मौलिक सांस्कृतिक बाजागाजाहरू पनि आइरहेको छ। विशेष त भक्तपुरको दरबारबाट पूजाआजा गरेर विभिन्न रथहरू, विभिन्न बाजागाजाहरू जात्राको मुख्य केन्द्र रहेको यो पाँचतले मन्दिर परिसरमा ल्याइँदैछ। विशेष त नेवार समुदायको यो महत्त्वपूर्ण जात्रा भक्तपुरको मुख्य आकर्षण। र यो बिस्केट यानि कि बिस्का जात्रा चाहिँ विशेष त सदियौँ कालदेखि, लिच्छवी कालदेखि नै व्यवस्थित रूपमा मनाउन थालिएको भन्ने विभिन्न धार्मिक ग्रन्थहरूमा साथसाथै विभिन्न संस्कृतविदहरूले पनि त्यो खालको सूचनाहरू प्रदान गर्दै आएका छन्। र मुख्यतः भैरवनाथ तथा भद्रकाली देवी देवतालाई काठ तथा बेतबाट निर्माण गरिएको प्यागोडा शैलीको कलात्मक रथमा राखी घुमाइन्छ, जुन तयारी गरिएको छ। पाँचतले मन्दिर परिसरमा प्यागोडा शैलीमा निर्माण गरिएको काठ तथा बेतबाट बनाइएको निकै नै आकर्षक रथ तयार गरिएको छ र त्यस रथमा भैरवलाई सवार गरेर त्यो रथ तान्ने प्रचलन रहेको छ र भैरवलाई वरिपरि राखेर चाहिँ रथमा बाँधिन्छ र विभिन्न कथा तथा विभिन्न चाहिँ किंवदन्तीहरूलाई हेरिरहँदाखेरि यो रथमा बाँधिएको भैरवले बलि लिने भएको हुनाले विशेष त उसलाई वरिपरि रथको अगाडिपट्टि राखेर वरिपरि बाँध्ने प्रचलन रहेको छ। र इतिहासकारहरूले पनि यो बिस्केट जात्रालाई विभिन्न कोणबाट व्याख्या र विश्लेषण गर्दै आएका छन् र यो जात्रा विक्रम सम्वत सुरु भएको मितिदेखि मनाउन थालिएको भनेर कतिपय धार्मिक ग्रन्थहरूमा पनि उल्लेख गरिएको छ। इतिहासकारहरूले पनि यो कुराहरू बताउँदै आएका छन्। र चैत्र मसन्तको 4 दिन अघिदेखि भक्तपुर नगरपालिकाभित्र चाहिँ विशेष त जात्राको रौनक सुरु हुन्छ। भक्तपुर नगरभित्रका नेवार समुदायले विशेष त मनाउने यस जात्रामा तान्त्रिक विधिले निर्माण गरिएको श्री भैरव र भद्रकालीको रथ तौमडी स्थित अहिले जुन स्थानमा हामी छौँ पाँचतले मन्दिर, यो पाँचतले मन्दिरबाट क्वाछे, कुमारीपाटी, साकोथा, शुक्ला ढोका, गोलमडी आदि लगायतका क्षेत्रसम्म तानेर पुर्याउने प्रचलन रहेको छ। र इतिहासकालदेखि नै, विशेष त लिच्छवी कालदेखि नै मनाइँदै आएको यो जात्रा विश्वनाथ भैरव ध्वजा शिव र शक्तिको प्रतीकको रूपमा पनि इङ्कित गर्दै आइएको छ। विशेष गरेर अहिलेको समयसम्म आइरहँदाखेरि र अहिलेको यो आधुनिक युगसम्म आइरहँदाखेरि लिच्छवी कालदेखि अहिलेको समयसम्म यो जात्रालाई निरन्तर रूपमा यसको विधिवत रूपमा जस्ताका तस्तै पुरानै शैलीमा मनाउँदै आइरहँदाखेरि विशेष त युवा पुस्ताहरूको पनि सहभागिता हुनु र अहिलेसम्म यो जात्राले मान्यता पाइराख्नु र मान्यता दिनका लागि विभिन्न नेवार समुदायदेखि लिएर देशव्यापी रूपमा नै नेपालीपन झल्किने नेपालीहरूले यसलाई अङ्गीकार गर्नु यो सकारात्मक पक्ष पनि हो। र अहिलेको समयमा मुख्य चाहिँ नेवार समुदायबाट नै यो जात्राको सुरुवात, यो जात्राको विधि, पूजाआजा र इतिहास पनि नेवार समुदायसँग जोडिएको भए तापनि अहिलेको समयमा विभिन्न समुदायका मानिसहरूले यो जात्रालाई महत्त्वका साथ हेर्ने गरेका छन्, महत्त्वका साथ उपस्थिति जनाउने गरेका छन्, महत्त्वका साथ चाहिँ यो जात्रामा सहभागिता जनाउँदै यो जात्रामा रमाउन थालेका छन्। र विशेष त नेपाली अथवा नेपालको यस्ता खालका परम्परागत शैली, संस्कृति, मौलिक जात्राहरू धार्मिक कोणबाट, सांस्कृतिक कोणबाट महत्त्वपूर्ण छ र यिनै जात्राहरूले नेपालको चिनारीलाई बचाइरहेको छ। यस्तै खालका मौलिक क्रियाकलापहरू, मौलिक जात्राहरू, मौलिक परम्पराहरूले नेपालको सभ्यतालाई विश्वमा चिनाइरहेको छ। किनभने यो बिस्केट जात्रा हेर्नका लागि पनि देश तथा विदेशबाट विभिन्न मानिसहरूको उपस्थिति भएको छ र जति पनि व्यक्तिहरू, जति पनि मानिसहरू, जति पनि पर्यटकहरू बाहिर देशबाट नेपाल भ्रमणका लागि आएका छन् र यो बिस्केट जात्रा निहाल्ने, बिस्केट जात्रालाई प्रत्यक्ष रूपमा हेर्ने र यसको मूल्य र मान्यतालाई जान्ने र बुझ्ने एउटा चाहिँ अवसर पाइरहँदाखेरि विश्वमा आज यो जात्राको महत्त्वको बारेमा, यो जात्राको विशेषताको बारेमा र यो जात्रा र नेपाल स्वयंको बारेमा र भक्तपुरको बारेमा चाहिँ विशेष रूपमा विश्वभरि नै यसको चाहिँ प्रचार प्रसार हुनेछ। यो सकारात्मक पक्ष हो र यस्तो जात्राको परम्परागत विधिलाई कसरी जोगाइराख्न सकिन्छ, यसको पद्धतिलाई कसरी जोगाइराख्न सकिन्छ र पुरानै शैलीबाट मनाउँदै आएको शैलीहरूलाई कसरी जोगाउँदै त्यसलाई संरक्षण गर्न सकिन्छ, पुराना भवनदेखि लिएर पुराना रथका शैलीहरूदेखि लिएर रथका बनावटहरूदेखि लिएर रथ आफै स्वयंमा पनि कसरी यसलाई संरक्षण गर्न सकिन्छ भनेर चाहिँ सम्बन्धित निकायहरूले पनि सोच्नुपर्ने अवस्था आएको छ।
छैन छैन, एउटा आउनु बाँकी छ, एउटा ल्याउनु बाँकी छ। यो ल ल ल ल ल।